नेपाल झाँक्री संघले बोन धर्म र संस्कृतिको जगेर्ना गर्ने उद्देश्य सहित देशका विभिन्न जिल्लामा झाँक्रीसँग सम्बन्धित मूर्तिहरू निर्माण गर्दै आएको छ। संघले पछिल्लो समय धामी झाँक्री र माताहरूका सकारात्मक कामको प्रशंसा गर्दै नकारात्मक गतिविधिप्रति सचेतना फैलाउने अभियान समेत सञ्चालन गरिरहेको जनाएको छ। संघका अध्यक्ष चेत बहादुर थिङका अनुसार अबको केही समयभित्रै राष्ट्रिय झाँक्री सम्मेलन आयोजना गर्ने तयारी भइरहेको छ। सो सम्मेलनपछि अन्तर्राष्ट्रिय झाँक्री सम्मेलनको तयारी समेत अघि बढाइएको जानकारी उनले दिए। अध्यक्ष थिङका अनुसार झाँक्रीहरूको भूमिका, समाजमा उनीहरूको योगदान र वर्तमान समस्याका विषयमा छलफल गर्न सम्मेलनको आयोजना गरिँदैछ। यस्तै अब संघले देशभर रहेका धामी झाँक्री र माताहरूका आश्रमहरूमा नियमित अनुगमन गर्ने अभियान समेत सुरु गर्ने जानकारी दिएका छन्। समाजमा देखिएका गलत अभ्यासहरूको नियन्त्रण गर्न र धर्म संस्कृति सही दिशामा अघि बढाउन अनुगमन आवश्यक छ। अध्यक्ष थिङले भने राम्रा कामको सम्मान हुनेछ, तर गलत कार्यमा संलग्नलाई सुधार्न आवश्यक कदम चालिनेछ।